हेलो हेलो साथीहरू, दर्शन नमस्कार सबैलाई। आज म तपाईहरुको लागि भनेर विशेष गरेर भ्लग लिएर आएको छु। आज म यो भ्लग चाहिँ तपाईहरुको लागि भनेर मलेसियामा रहेको टप नम्बरमा पर्ने सुपरमार्केटहरूमध्येको एउटा मल एवान बुकित राजामा रहेको एवान मलमा लाँदैछु। करिब 2022 नोभेम्बर 16 देखि करिब करिब 16 महिना जति काम गर्ने अवसर जुरेको थियो सुपरमार्केट एवान मलमा। सो आज म केही महिना केही वर्षपछि फेरि त्यहाँ भिजिट गर्न गइरहेको छु। तपाईहरुकै लागि भनेर भ्लग लिएर जाँदैछु। तपाईलाई यो भ्लग कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि भर्खर मात्रामा मेरो यो भ्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब फलो गर्न नबिर्सनुहोला। आज म तपाईहरुको लागि भनेर विशेष गरेर एवान सुपरमार्केट मलमा लाँदैछु। एवान सुपरमार्केट मल बुकित राजामा पर्दछ है साथीहरू। आज म त्यही बुकित राजामा करिब 14 महिनादेखि 16 महिनाको बिचमा मैले त्यहाँ काम गरेँ र आज म बुकित राजा जाँदैछु। आज म बुकित राजा जानको लागि ट्याक्सीमा चढिसकेँ साथीहरू है। तपाईकै लागि भनेर करिब करिब 1 घन्टाको यात्रा म ग्र्याबमा ट्याक्सीमा सफर गर्न लागिरहेको छु। आजको यात्रा फलदायी हुनेछ, यादगार हुनेछ साथीहरू। हामी सुपर मार्केटमा काम गर्ने क्रममा विभिन्न किसिमका त्यहाँ अवलोकन गर्ने अवसरहरू जुरेको थियो। 2022 नोभेम्बर 16 मा म एवान सुपर मार्केटमा जोइन हुन पाएको थिएँ। त्यहाँ करिब करिब 16 महिना जति मैले काम गरेँ साथीहरू है। सुपर फोर्स सेक्युरिटी गार्डको रूपमा हामी त्यहाँ जोइन भएका थियौँ। समयले धेरै कुरा सिकायो साथीहरू त्यहाँ हैन। त्यहाँको ड्युटी पनि ठिकै छ साथीहरू हैन। सुपर मार्केटभित्रको ड्युटी हो र करिब 5 मिनट लाग्छ। बिस्तारै जाने हो भनेपछि 5 मिनट लाग्छ होस्टेल जानलाई हैन। ड्युटी गर्ने ठाउँदेखि होस्टेल पुग्नलाई म जस्तोलाई बिस्तारै हिँड्ने मान्छेलाई 5 मिनट लाग्छ र अलि फास्ट जाने मान्छेलाई चाहिँ 2-3 मिनटमा मजाले होस्टेलबाट ड्युटी गर्ने ठाउँमा र ड्युटी गर्ने ठाउँबाट होस्टेलमा जान सक्नुहुन्छ। यो मेरो भ्लग यदि त्यहाँ सुपर मार्केटमा काम गर्ने साथीहरूले हेरिरहनु भएको छ भने, एवान सुपर मार्केटमा काम गर्ने साथीहरूले अथवा त्यहाँ काम गरिरहेका साथीहरू अथवा कुनै समय त्यो एवान सुपर मार्केटमा काम गरेको साथीहरूले चाहिँ मजाले कुरा बुझ्नुहुन्छ र उहाँले कतिपयले चिन्नुहुन्छ होला मलाई। र मेरो ब्याचको साथीहरू, मैले काम गर्दाखेरि त्यहाँ हुने साथीहरूले चाहिँ चिन्नुहुन्छ होला हैन। नोभेम्बर 16 2022 देखि तपाईको 16 महिनाको बिचमा त्यहाँ काम गर्ने 16 जना नेपाली साथीहरू हुनुहुन्थ्यो थियौँ। सायद त्यहाँ सबैले चिन्नुहुन्छ। अहिले मलेसियाको कुन कुन ठाउँमा गएर हैन तितिर बितिर भएर अलग अलग ठाउँमा काम गरिरहेका छौँ होला। किन भन्दाखेरि तपाईलाई थाहै छ।
सेक्युरिटी गार्डमा काम गर्ने साथीहरू स्थायी रूपमा एकै ठाउँमा काम गर्न अलि गाह्रो हुन्छ। किन भन्दाखेरि विविध समस्याका कारण पनि हामी ट्रान्सफर हुने गर्छौँ, पल्टन सर्ने गर्छ। र यो पल्टन फेरि कस्तो हुन्छ भन्दाखेरि ग्रुपिङमा ट्रान्सफर हुँदैन कि सिङ्गल ट्रान्सफर हुन्छ। तपाईँको विविध कारणवश हुन्छ हैन। एउटा कारणहरूमध्येमा अब तपाईँको झैँ झगडा भयो, त्यहाँनिर लफडा पर्यो भने गार्डलाई ट्रान्सफर गरिन्छ, अथवा त्यहाँनिर तपाईँको कम्प्लेन पर्यो गार्ड हैन, सेक्युरिटी गार्डको त्यहाँ कम्प्लेन पर्यो भने सेक्युरिटी गार्डलाई, जुन सेक्युरिटी गार्डको कम्प्लेन परेको छ उसलाई चाहिँ अर्को ठाउँमा ट्रान्सफर गरिन्छ। अथवा कम्पनीले चाहिँ कम्पनीको डिसिजन अनुसार कम्पनीले चाहिँ चाहेको खण्डमा झैँ झगडा पनि भएको छैन, कम्प्लेन पनि परेको छैन र पनि कम्पनीले चाहेको खण्डमा चाहिँ अन्यत्र अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छ भने त्यहाँ रहेको कन्ट्याक्ट टुटेको खण्डमा, कन्ट्याक्ट फिनिस भएको खण्डमा पनि त्यहाँदेखि ट्रान्सफर भएर अर्को ठाउँ जानुपर्ने हुन्छ। सामान्य चार पाँचवटा कारणहरू हुन्छन्, चार पाँचवटा रिजनहरू हुन्छ सेक्युरिटी गार्ड ट्रान्सफर हुनलाई। र म कुन कारणले त्यहाँदेखि ट्रान्सफर भएर अर्को ठाउँ गएँ भन्ने कुरो मलाई थाहा छ र कि कम्पनीलाई थाहा छ कि भने त्यहाँ काम गर्ने साथीहरूलाई थाहा छ। एनिवे यिनी कुरा छोडिदिउँ होइन। बुकित राजाको ड्युटी अलिकति हार्ड ड्युटी थियो त, यद्यपि हार्ड ड्युटी भए तापनि त्यहाँ कुनै पनि रिस्क थिएन, छैन, अझै पनि त्यहाँ रिस्क छैन। किन भन्दाखेरि सबै कन्ट्रोल चाहिँ त्यहाँ लोकल सेक्युरिटीले गर्ने गर्छ। जहाँ तपाईँ लोकल सेक्युरिटीले ह्यान्डल गरेको हुन्छ त्यहाँ नेपाली सेक्युरिटी गार्डलाई त्यति रिस्क हुँदैन। अनि अर्को कुरो त्यहाँ ग्रुपिङ थियो, 16 जनाको ड्युटी भए हुनाले आउँदा जाँदा घुम्दा काम गर्दा हैन, काम गर्दा पनि साथीसँग साथीभाइहरू सँगसँगै, आउँदा जाँदा साथीभाइहरू सँगसँगै हैन भएको हुनाले ड्युटीको टाइममा पनि कुनै रिस्क थिएन, छैन। र आउँदा जाँदा पनि होस्टेल आउँदा जाँदा अथवा ड्युटी आउँदा जाँदा पनि कुनै पनि त्यस्तो रिस्क थिएन त्यो ठाउँमा है। त्यो हिसाबले Bukit Raja A1 super market, A1 mall best थियो, बेस्ट छ अहिले पनि। तर त्यहाँको समस्या भनेको एउटा के समस्या छ भन्दाखेरि अब त्यो सुपर मार्केट हो हैन, A1 super market हो, A1 मल हो त्यो। त्यसकारण त्यहाँ बस्न मिल्दैन। सेक्युरिटी गार्डलाई जहिले पनि पोजिसनमै खडा भएर उभिनु पर्ने भयो हुनाले अलि गाह्रो थियो ड्युटी। तपाईँको A1 super मार्केटमा यो मेरो भ्लग हेरिरहनु भएका साथीहरूले अनि A1 super market Bukit राजामा काम गरेका साथीहरूलाई थाहा छ, त्यहाँ चाहिँ 3 घन्टा, 2 घन्टा या 3 घन्टा मात्रै लोडिङ बेमा बस्नु मिल्थ्यो। दुईवटा लोडिङ बे छ हैन, एउटा स्टोरको एउटा चाहिँ मलको, दुईवटा लोडिङ बे छ र दुईवटा लोडिङ बेमा लोडिङ बे 3वटा छ।
भए तापनि अब एउटामा चाहिँ हामी बस्न मिल्दैन थियो, दुईवटामा बस्न मिल्थ्यो र दुईवटामा चाहिँ त्यहाँनिर दिनमा 3 घन्टा जति पालो आउँथ्यो। दिनमा 3 घन्टा जति लोडिङ बेमा बस्ने पालो आउँथ्यो भने बाँकी तपाईँको के छ भन्दाखेरि पुरै उभिनु पर्थ्यो। ड्युटीमा कुनै कचाउ थिएन, कुनै त्यस्तो समस्या थिएन। त्यहाँ भाषाको पनि समस्या थिएन, भाषा पनि नचाहिने, भाषा नभए पनि हुने, हल्का इङ्ग्लिस बोल्न सके पनि हुने अथवा नबोले पनि हुने कि भाषा भनेको त्यति इम्पोर्टेन्ट नभएको त्यहाँ। त्यहाँ चाहिँ इम्पोर्टेन्ट कस्तो थियो भन्दाखेरि पोस्टमा जहाँनिर एवान मार्केटले, एवान मलले जहाँनिर सेक्युरिटी गार्डहरूको लागि भन्ने त्यहाँ पोस्ट खडा गरेको छ हैन, त्यो पोस्टमा चाहिँ सेक्युरिटी गार्डहरू हुनु पर्यो, खडा हुनु पर्यो हैन। त्यहाँको लोकल इन्चार्जहरूले अथवा त्यहाँका म्यानेजमेन्टले, एवान मलको म्यानेजमेन्टका टिमहरूले हैन, त्यसमा सञ्चालकहरूले चाहिँ त्यो एरियामा आउँदाखेरि, त्यो पोस्टमा आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ सेक्युरिटी गार्ड त्यहाँ हुनु पर्यो हैन। त्यसलाई फलो गर्थे तिनीहरूले हैन। र अर्को चाहिँ त्यहाँ मोबाइल चलाउन अलिक बन्देज थियो, प्रतिबन्ध थियो। दुईवटा मात्रै हेर्थ्यो त्यहाँ विशेष गरेर है, दुईवटा चिजलाई बढी फोकस गर्थ्यो। त्यो भनेको पोस्टमा सेक्युरिटी गार्ड छ कि छैन र सेक्युरिटी गार्डले मोबाइल चलाएको छ कि छैन, दुईवटा चिज विशेष ध्यान दिन्थ्यो र बाँकी अरू रिस्क केही पनि थिएन हैन। किन रिस्क थिएन भन्दाखेरि त्यहाँ पोस्टहरू धेरै थियो, नेपाली साथीहरूको, नेपालीहरूकै पोस्ट धेरै भएको र नेपाली सेक्युरिटी गार्डलाई मोनिटर गर्ने चाहिँ लोकल सेक्युरिटी गार्ड भएको हुनाले सबै जे त्यहाँनिर जे प्रब्लम आउँछ, जे समस्या आइपुग्छ चाहिँ ह्यान्डल चाहिँ त्यहाँको लोकल सेक्युरिटीले गर्ने भएको हुनाले, त्यही सुपर मार्केटको लोकल सेक्युरिटीले गर्ने भएको हुनाले ह्यान्डल हामी नेपाली सेक्युरिटी गार्डले त्यहाँ कुनै पनि समस्या थिएन। एउटा राम्रो पक्ष यो थियो। तर समस्याको कुरा गर्दाखेरि फेरि तपाईँको कस्तो छ भन्दाखेरि त्यहाँ उभिनु पर्ने क्या, उभिँदाखेरि चाहिँ अलि गाह्रो हुन्छ नि त। अनि विशेष गरी फेरि मेरो कुरा गर्दाखेरि है त्यहाँ चाहिँ अलिक गाह्रो भयो क्या साथीहरू। कस्तो भन्दाखेरि मोटो मान्छे, म 79 केजीको थिएँ, 5.3 इन्च हाइट र 99 केजी वेट भएको मान्छेमा त्यहाँ गएर सेक्युरिटी गार्डमा ड्युटी गरियो 2022 16 नोभेम्बरमा है। त्यसपछि तपाईँको एक महिनासम्म चाहिँ खासै समस्या भएन, एक महिनासम्म ड्युटी गरियो। किन भन्दाखेरि एक महिनासम्म धानिँदो रहेछ क्या। मैले यो कुरा बुझेँ, जति अप्ठ्यारो काम हुन्छ नि हामीले कतिसम्म हामीले धान्न सक्छौँ र थेग्न सक्छ शरीरले भन्ने कुरो मैले बुझेँ क्या त्यहाँनिर होइन। फाइनल्ली एवान मलमा आइपुग्यो साथीहरू। यो एवान मलको तपाईँको के हो भन्दाखेरि आँगन हो है यो है, यो एवान मलको झन्डा हो। यो एवान मलको अगाडि मैले खिचेको फोटो है साथीहरू है। हो यो एवानको आँगनमा खिचेका फोटोहरू हुन्, 2022 तिर खिचेका फोटोहरू हुन् है।
A1 मलको A1 super मार्केटको अगाडि खिचेका फोटोहरू। लगभग तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, एक वर्ष, एक वर्ष भन्छु, एक महिनासम्म चाहिँ हामीले हार्ड जतिसुकै हार्ड ड्युटी भयो भने गर्न सकिँदो रहेछ क्या। एक महिनासम्म खडा खडा 12 घन्टा ड्युटी, 12 घन्टा ड्युटीमा तपाईँको 3 घन्टा जति बस्न पाइन्थ्यो भनेपछि लगभग 8 घन्टा 9 घन्टा तपाईँको स्ट्यान्ड बाई उभिनु पर्थ्यो। यो तपाईँले यहाँ फोटो हेरिरहनु भएको छ नि, यो फोटो देखेको जस्तै गरेर यो मेन इन्ट्रान्सको छेउमा उभिनु पर्थ्यो र भित्र पनि यो जहाँनिर चेक जाँच हुन्छ हो त्यहाँनिर जहाँ जहाँ पोस्ट हुन्छ त्यो त्यो पोस्टमा यसरी उभिनु पर्थ्यो र हामी चेक गर्नु पर्थ्यो होइन। अनि तपाईँको यसरी चेक गर्दाखेरि अब बस्ने कुरा भएन होइन, अनि उभिनै पर्ने भयो। उभिँदाखेरि पनि तपाईँको कस्तो भयो भन्दाखेरि अनि कन्टिन्यू 8-9 घन्टा उभिनु भनेर त चान्चुन कुरा होइन। फेरि म जस्तो मान्छे तपाईँको गाउँघरतिर पनि यसो अलिअलि कुटो कोदालो गरेको अलि कामकाज गरिरहेको मान्छे भइदिएको भए त्यति अप्ठ्यारो पर्थेन होला होइन। अब गाउँघरतिर भाँचेको सिङ्गो नउठाउने मान्छे हल्लिएर होइन भात हौसिरहेको मान्छे यता आएर एक्कासी यस्तो गर्दाखेरि त अलिक गाह्रो भयो। एक महिनापछि बिरामी हुन सुरु गरेँ साथी म है। त्यसपछि यसरी ढोकामा सिटी फुक्दै कस्टमरहरूलाई भिडभाड कम गराउने काम पनि गर्नुपर्छ कहिलेकाहीँ आवश्यक अनुसार हो।
यसरी उभिँदाखेरि अलिक गाह्रो हुन्छ नयाँ नयाँमा अथवा नयाँ सुरु सुरुमा काम गर्दाखेरि।
यसरी लोडिङ बेमा बस्न मिल्थ्यो दिनको 3 घन्टा जति साथीहरू, बाँकी यसरी खडा खडा 9 घन्टा जति यसरी उभिने हो।
तर
कहिलेकाहीँ बस्न पाइयो भने चाहिँ राम्रो हुन्छ, यसरी बस्न पाइयो भने चाहिँ राम्रो हुन्छ होइन। अब यो सुपर मार्केट भएको हुनाले, मल भएको हुनाले कम्पनीमा काम गरे जस्तो कम्पनीको जस्तो ड्युटी हुँदैन साथीहरू। तर यसको भित्र चाहिँ सुविधाहरू थियो है, धेरै सुविधाहरू थियो। यो A1 super मार्केटभित्र डिक्सनरी पनि थियो होइन, त्यसपछि लाइब्रेरी पनि थियो होइन। त्यहाँ मैले धेरै पुस्तकहरू पढ्ने मौका पाएँ, अङ्ग्रेजी पुस्तकहरू होइन। अनि त्यो बेलामा खिचेका फोटोहरू हुन्। त्यहाँनिर यो गिटार पनि बजाउन पाइयो होइन। अनि त्यहाँ थुप्रै थुप्रै धेरै चिजहरू थियो कि त्यो सुपर मार्केटभित्र होइन। अनि मलाई चाहिँ छुट्टी भएको दिन त्यही सुपर मार्केटमा गएर घुम्थेँ। अनि यो ट्याक्कै आएर यो घुम्ने ठाउँ चाहिँ होइन, ट्याक्क फुलै फुलहरू छ यहाँभित्र। अनि सुपर मार्केटभित्र यो कस्टमरहरू यहाँ आएर बस्ने भुल्ने गर्छन् क्या यसमा आएर। अनि फुलै फुलको छ यो प्लास्टिकका फुलहरू हो नि, यिनीहरू ओरिजिनल फुल होइन, प्लास्टिकको फुलले सजाएको छ मजाले क्या। ट्याक्क हेर्ने बेला चाहिँ ओरिजिनल फुल जस्तो देखिन्छ होइन, तर ओरिजिनल फुल चाहिँ होइन, प्लास्टिकका फुलहरू हुन्। यो चाहिँ कन्ट्रोल रुम हो, सेक्युरिटी गार्डहरूको कन्ट्रोल रुम। यहाँबाट मोनिटर गरेर सिसिटिभीबाट फुटेजहरू यहाँबाट वाच गर्ने हो, कुन कुन ठाउँमा के के घटना घटिरहेछ प्रत्यक्ष हामीले चाहिँ यहाँबाट एकजनाले वाचिङ गरिरहनु पर्थ्यो, वाच गर्नु पर्थ्यो, मोनिटर गरिरहनु पर्थ्यो। एकजनाको ड्युटी प्रत्येक एक एक घन्टामा चेन्ज हुन्थ्यो यहाँ। त्यसै गरेर बिहान पख चाहिँ यहाँ हाम्रो यहाँ ब्रिफिङ हुन्थ्यो। यहाँको लोकल सेक्युरिटीले चाहिँ हामीलाई ब्रिफिङ गराउँथ्यो। र यो चाहिँ लोकल सेक्युरिटीहरूको टिम हो। यसरी म बुकित राजामा आइपुगेँ साथीहरू है। यो बुकित राजाको A1 र A1 जाने बाटो हो, यो A1 super market जाने बाटो हो यसरी है। अब यसरी हामी लाग्यो भनेपछि यतातिर A1 super market जान्छ भने यसरी हो, यतातिर लाग्यो भने चाहिँ हामी बस्ने भनौँ न हाम्रो नेपाली सेक्युरिटीहरू बस्ने होस्टेल जान्छ, हो। यो ठुलो बिल्डिङ छ, यसको उतातिर यो मेन हाइवे बाटो क्रस गरेर गयौँ भनेपछि हाम्रो होस्टेल आउँछ। अहिले पनि त्यहीँ छ होस्टेल हैन, अहिले पनि त्यहीँ छ होस्टेल। म त्यहाँ गएर देखाउँछु ल। अहिले पनि त्यहीँ छ होस्टेल हैन। अनि यहाँदेखि अहिले यो चेन्ज भएछ। यो कारहरूको साइडको यतातिर दाहिने साइडतिर यतातिर यो वाल छ, यो वाल साइडतिर पनि यहाँ चाइनिज होटलहरू थियो पहिले। यो साइडतिर चाइनिज होटल थियो, अहिले चाहिँ चाइनिज होटलहरू सब हटेछ हैन। अनि त्यसपछि अहिले चाहिँ वाल लगाएको छ, पर्खाल लगाएको छ यतातिर दाहिने साइडतिर है। यो कार पार्किङ गरेको साइडतिर पहिले होटलको लाइन थियो कि यो साइडतिर। अनि यो ठुलो होटल छ नि, ओ यहाँनिरबाट भित्र छिर्ने है। यसरी यहाँ भित्र छिरिसकेपछि हाम्रो नेपाली गार्डहरू बस्ने, हाम्रो साथीहरू बस्ने होस्टेल आउँछ। होस्टेल फेरि टपमा छ, 4 तल्ला माथि छ क्या हो। यो घरको माथि टपमा चाहिँ 4 तल्ला माथि, सबैभन्दा माथि टपमा छ। त्यहाँबाट आज हामी निस्क्यौँ बाहिर साथीहरूसँग। उहाँ मेरो गाउँला साथी हो, यता सिसिन्यातिरको, सिसिन्या लालमटियातिर कताको हो, यतै कताको सिसिन्या लालमटियातिरकै हुनुहुन्छ हाम्रो प्रदीप चौधरी भन्ने। उहाँसँग भेट भयो। त्यहाँ काम गर्ने 3जना 4जनासँग भेट भयो, श्याम खड्का अनि सुभाष अनि त्यसै गरी सुरेन्द्र अनि प्रदीप, 4जनासँग चाहिँ भेट गर्न पाइयो। बाँकी चाहिँ सबै ड्युटीमा गएको हुनाले भेट गर्न पाइएन। समयले अलिकति बन्देज बनायो। त्यति टाढाबाट 45 रिङ्गेट, 45-46 रिङ्गेट होइन, 45-46 रिङ्गेट जति तपाईँको गाडी भाडा ग्र्याब तिरेर ट्याक्सी चढेर आएको थिएँ साथीहरूलाई भेट्न। अनि यसो भिडियो भलग पनि बनाउँछु, अनि त्यसपछि भिडियोहरू पनि हुन्छ, अनि त्यसपछि यादगार पनि हुन्छ। अब यो भ्लग भयो भनेपछि युट्युबमा होइन, यसो याद आयो भनेपछि चाहिँ हेर्न पनि मिल्छ भन्ने हिसाबले भ्लग बनाउँदै पनि आएको हो। अनि गाउँला पनि हुनुहुन्थ्यो होइन, देउखुरीकै एकजना प्रदीप चौधरी भन्ने, खासमा उहाँलाई भेट्न आएको। बाँकी भेट भयो, उहाँसँग भेट भयो, खुसी लाग्यो। बाँकी अरू साथीहरूसँग चाहिँ खासै भेट भएन। It's okay. अब धेरै दिनपछि पनि बुकित राजा यौन सुपर मार्केटमा आइयो, घुम्यो होइन। अनि त्यसपछि फाइनली त्यहाँ साथी प्रदीप चौधरीसँग घुमघाम गरियो। एवन मल बुकित राजामा अलि धेरै बेरसम्म बस्ने मन थियो, तर समयले साथ दिएन साथीहरू, र म फर्किएँ। म ट्याक्सीमा चढिसकेँ साथी, ग्र्याबमा चढिसकेँ होइन, ग्र्याबमा चढिसकेँ विविध समस्याका कारण। अब नाइट ड्युटी भेटाउन जानुपर्ने भएको हुनाले हतार हतार म फर्किहालेँ। त्यहाँ करिब 3 घन्टा जति बस्यो होला साथीहरूसँग। विशेष त प्रदीप चौधरी गाउँलालाई भेट्ने हिसाबले आएको थिएँ र भेट पनि भयो। अनि साथीहरूसँग भेटघाट पनि भयो, जस्तै सुभाष, हाम्रो सुभाष तामाङ, अनि श्याम खड्का, सुरेन्द्र र प्रदीप चौधरीसँग चाहिँ भेटघाट भयो, खुसी लाग्यो। भनेको जस्तो भेटघाट चाहिँ भएन साथीहरूसँग, किन भन्दाखेरि सबै साथीहरू ड्युटीमा गएको हुनाले र भेट गर्न पाइएन। त्यो भएको हुनाले अरू कुनै समयमा समय मिलाएर फेरि पनि त्यहाँ गएँ भनेपछि सबै साथीहरूसँग भेटघाट गरेर फर्किनेछु। फाइनली साथीहरू, म आफ्नो होस्टेल पुग्न पुग्न लागिसकेको छु र यो भ्लगलाई छोट्याउँदै जानुपर्ने भएको छ। यो भलक कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब फलो गर्न नबिर्सनुहोला। आगामी दिनमा यस्तै मिठा मिठा टिप्स र ट्रिकका भिडियोसहित भ्लगहरू आउने गर्छन्। म भने यो निलो होर्डिङ बोर्ड भएको घरमा बस्ने गर्छु। धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भलक लिएर आउने नै छु। Bye bye, tata.